समानुपातिकमा अब पहिले नै पर्नु भएको थियो,
हर्क साम्पाङलाई धरानमा चुनाव जित्न गाह्रो पर्ने भएको भए यति बेला अन्य पार्टीका नेताहरूलाई निन्द्रा लाग्नु पर्थ्यो। धरानका राजनीतिज्ञहरूको सुगर प्रेसर सबै वात्तै बढेको अवस्था छ। कसरी रोक्ने हर्क साम्पाङलाई, के गर्ने भनेर बडो अतालिएर तपाईँको चाहिँ जङ्गलमा अचानक अब मर्ने स्थिति भइसके पछाडि, अगाडि बाघे आइसके पछाडि मान्छे कस्तो हुन्छ, त्यो मोडमा पुगेका छन् धरानका राजनीतिज्ञहरू। किनभने आफ्नै छोराछोरीले पनि, आफू नेता आफ्नै छोराछोरीले पनि हर्क साम्पाङलाई हालिदिन्छु, माटोमा हालिदिन्छु भन्छ।
जस्तो यही उम्मेदवारहरूकै घर परिवारले नै हाल्छन् भन्न खोज्नु।
हाल्छन् नि, हर्क साम्पाङलाई किन हाल्दैनन् त?
बालेनलाई भोट हाल्दाखेरि जस्तो त्यहाँनिर दमकमा राई लिम्बूले भोट हाल्दैन, अरूले हाल्लान् भन्ने किसिमले उहाँले अभिव्यक्ति
किशोर श्रेष्ठले यही ठाउँमा हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङलाई सोधेको प्रश्न के थियो भने, हिजोदेखि विश्वास गरेको हर्क साम्पाङलाई मेयर मात्रै बनाएर पुगेन, प्रधानमन्त्री बनाइदिनु पर्यो हजुर।
हर्क साम्पाङ नै काफी थियो सामाजिक सञ्जाल फोहोर पार्नलाई, जीवन विष्ट पनि थपिएछ भन्ने कुरा आएको छ।
त्यो चाहिँ तपाईँको मनगणन्ती कुरा हो, आम पब्लिकले त्यसो भनेका छैनन्।
तपाईँ पनि गाली गर्नुमा मात्रै उत्रिनु भयो क्या, तपाईँ पनि यति गाली गर्नु विपक्षी दललाई।
मैले एउटा गाली गरेको देखाउनुहोस् न। मैले आजसम्म जति पनि जवाफहरू दिएको छु तपाईँहरूलाई, मेरो कुनै पनि जवाफमा यदि मिथ्याङ्क प्रस्तुत तपाईँले देखाइदिन सक्नुभयो, मैले गरेको गाली भनेको के हो? गाली भनेको के हो? म, च, मा, मुबाट निस्केको शब्दहरू प्रयोग गर्छ, त्यसलाई चाहिँ गाली भनिन्छ। मैले यति बेला विशेष गरी राष्ट्रिय स्वतन्त्र थिएटरका साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र थिएटरका कलाकारहरूलाई तपाईँहरूको कलाकारिताले अलिकति उग्र रूप लियो, यो ठाउँमा उग्र रूप लियो भनेर प्रश्न सोधेको। मैले सोधेको के भने, ए रवि लामिछाने दाई, म तपाईँलाई व्यक्तिगत रूपमा बडो सम्मान गर्छु।
हजुर समानुपातिकमा चाहिँ पहिलो नम्बरमा हुनुहुन्छ रहेछ।
मलाई यो विषयमा यो सरप्राइज हो मेरो लागि, मलाई थाहा थिएन। म बडो स्वार्थी हो, किनभने म यस अर्थमा स्वार्थी हो कि
घन्टीमा यही समानुपातिक सूचीमा नराखेको हुनाले तपाईँ यता आउनुभयो अरे हो
म यहाँ आउँदाखेरि समानुपातिकको कुरा चलेकै थिएन, त्यो तपाईँको कुरा हो।
होइन?
र
तपाईँको साथी चाहिँ रमेश प्रसाई चाहिँ तपाईँको मुटुको साथी चाहिँ त्यही छोड्नुभयो नि त तपाईँले।
एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। मैले श्रम संस्कृति पार्टीमा प्रवेश गरेको त्यसको पर्सिपल्ट बिहान त्यो पार्टीका स्वतन्त्र चाहिँ थिएटरका एउटा जिम्मेवार प्रदेशका कलाकार आएर मेरो घरमा राष्ट्रिय सभामा लानको निम्ति, सहमतिको निम्ति कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, बरु तिमीलाई यहाँ बस्दा गाह्रो हुन्छ भने काठमाडौँमै बस्ने व्यवस्था पनि मिलाउँछौ।
वामदेव गौतमले चाहिँ दुईटा दल एउटा हुँदाखेरि म चाहिँ अबको भावी प्रधानमन्त्री हुँ भनेर घोषणा गर्नुभयो नि, उहाँ सिद्धिनु भयो, पत्ता साफ हुनुभयो नि। हर्कजीले पनि म दुई तिहाईको प्रधानमन्त्री हुँ भन्नुहुन्छ, अब उहाँ पनि सिद्धिने लाइनमै हो सर।
एक मिनट ल, हेलो।
भनेपछि तपाईँको अध्यक्षज्यू पनि अब वामदेव गौतम नै बन्नुहुने भयो नि त।
वामदेव गौतमको समय हिजोको थियो,
100% लेखेर दिन सक्नुहुन्छ अबको प्रधानमन्त्री हर्क साम्पाङ हो भनेर।
लेखेर मात्र होइन, कुन कुन ठाउँमा टाँस्नु पर्यो, कति कति बिट हान्नु पर्यो, म सबै गर्न तयार छु।
भोलि हर्क साम्पाङ प्रधानमन्त्री बन्नु भएन भने कसरी मुख देखाएर हिँड्नुहुन्छ हौ जीवन विष्टजी तपाईँ र हर्क साम्पाङ?
बडो तपाईँहरू चाहिँ कसरी मुख देखाएर हिँड्नुहुन्छ, हामीलाई चाहिँ
जीवन चाहिँ नि हजुर जतिको सचेत युवाले नि एउटा कुरा चाहिँ हजुरलाई सोध्नु पऱ्यो। म जस्तो हजुरलाई मैले भ्रष्टाचारी भने मैले प्रमाण पुऱ्याउनु पर्छ कि पर्दैन?
मजाले पर्छ नि।
अनि तपाईँको अध्यक्षले बिना प्रमाण जसलाई पनि आरोप लगाइदिनुहुन्छ त के गर्नु त?
जस्तै एउटा भन्नु त उदाहरण
जस्तो मनोज भट्टराईलाई हेर्नु, एमसिसीकै कुरा हेर्नु, रवि लामिछानेको कुरा हेर्नु, अथवा कुनै पनि नेतालाई उहाँले छोड्नु भयो, सुदन किराँतीलाई हेर्नु, कसैलाई छोड्नु भएन नि तपाईँको अध्यक्ष।
के भन्नुभएको रहेछ
तपाईँलाई थाहा छ, मेरो उपाध्याय ननिकाल्नु न।
होइन, एकवटा एक लाइन एक लाइन भनिदिनुहोस् न, मलाई थाहा छैन, म अलिक पछि बिजी छु क्या।
जस्तो हिजो मनोज भट्टराईले घर र गाडी कसरी किन्यो भन्नुभयो। उहाँले भन्नुभएको छ कि मेरो सम्पत्तिको स्रोत कहाँ देखाउनु पर्ने, हर्क साम्पाङ जस्तो म चन्दा उठाएर खाएको मान्छे होइन भन्नुभएको छ उहाँले त।
तपाईँलाई कसैले कति बजे खाना खानुभयो भनेर सोध्नुभयो भने ठ्याक्कै समय त याद भएन, तर बिहान यति बजीतिर खाएँ भनेर त जवाफ दिनुहुन्छ नि त होइन। भन्दा हाम्रा चाहिँ संसदीय अध्यक्षले मनोज भट्टराई दाईलाई यदि तपाईँले घर र गाडी कसरी जोड्नुभयो भनेर सोध्नु भएको भने यसरी यसरी जोडे भनेर त जनताको जनप्रतिनिधिले त भन्न सक्नुपर्छ नि, सार्वजनिक व्यक्तिले त जवाफ दिनुपर्छ। यदि उहाँ व्यक्ति मात्र भइदिएको भए चाहिँ आवश्यक पर्दैन थियो।
उहाँले कहाँ गएर दिनुपर्ने दिन्छु भन्नुभएको छ।
हर्क साम्पाङ एउटा नागरिक पनि हो नि त, नागरिकले सोधेको जवाब चाहिँ एउटा जिम्मेवार व्यक्तिले दिन जरुरी हुन्छ। उहाँले पनि हर्क साम्पाङलाई सोध्नु भयो भने हर्क साम्पाङले पनि जवाफ दिनुपर्छ।
जीवनजी, अब समानुपातिकमा नाम लिस्ट सार्वजनिक भइसकेको छैन जीवनजी।
तपाईँले थाहा थियो भनेर पनि मैले खासै त्यति विश्वास गरेको थिएन, किनभने नागरिकता माग्नु भनेको चाहिँ पार्टीको सदस्यता लिँदा पनि माग्नुपर्ने हुन्छ, साधारण सदस्यता लिँदा पनि, र अब केन्द्रीय सदस्य भनेर चाहिँ पार्टीमा बोलाइसके पश्चात त्यो नागरिकता लिनु स्वाभाविक हो भन्ने लागेको थियो। यो मेरो लागि साँच्चै नै मनबाट इमान्दारितापूर्वक भन्ने हो भने यो सरप्राइज हो। समानुपातिकमा मेरो नाम कति नम्बरमा कहाँ छ भन्ने कुरा मलाई स्पष्ट थाहा थिएन।
तपाईँहरूले भनिरहँदा अलिअलि त्यो शङ्काको सुविधा चाहिँ मैले लिएको थिएँ, तर केन्द्रीय सदस्य बन्दैछु भनेर पनि थाहा थिएन, समानुपातिक सूचीमा मेरो नाम छ भनेर पनि मलाई थाहा थिएन। मलाई चाहिँ पार्टीमा म आउने भइसके पछाडि तपाईँको विचार के छ भनेर सोधिरहँदा मलाई जता राखिदिए पनि हुन्छ, जहाँ राखिदिए पनि हुन्छ, महान श्रमदाता जति काम गर्न सकिँदैन। फेरि योभन्दा मान्छेलाई विश्वास नलाग्न सक्छ, समीर तामाङज्यूलाई सोध्नु, किनकि उहाँसँग मेरो कुरा भएको के छ रुचि भन्दा मैले साँच्ची भनेको थिएँ, महान श्रमदाता जति काम गर्न सकिँदैन, मलाई जता राखिदिए पनि हुन्छ, म इमान्दारितापूर्वक निस्वार्थ आउन तयार छु भनेको थिएँ। सिङ्गो सचिवालयहरू चाहिँ यसको साक्षी हुनुहुन्छ।
के छ अब समानुपातिकमा अब कति मत आउने आकलन गरिएको छ जीवनजी यसपालि तपाईँहरूको?
धन्यवाद छ। यो पटक हामीले त्यस्तो धेरै आशा गरेका छैनौँ। श्रम संस्कृति पार्टीको लागि समानुपातिकमा भनेको 30 देखि 40 लाखसम्म मत आउँछ, यो कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। किनभने सिङ्गो देश माटोमय बनिरहँदा पनि पश्चिमका कतिपय भूभागमा हामीले एउटा सङ्गठन निर्माण गर्न सकिरहेको छैनौँ, त्यहाँ जान भ्याइएको छैन। भर्खर मात्र 2 महिना पनि भएको छैन राम्रोसँग पार्टी निर्माण भएको। यसर्थ 35 देखि 40 लाख चाहिँ न्यूनतम आउँछ, बढीमा 50-60 सम्म पनि जान सक्छ भन्ने आकलन छ।
जस्तो हर्क साम्पाङलाई धरानमा निकै गाह्रो पनि छ भन्छन्, के छ तपाईँले देखेको चुनाव जित्ने आधारहरू के के देख्नु भएको छ उहाँले?
यस्तो हर्क साम्पाङलाई धरानमा चुनाव जित्न गाह्रो पर्ने भएको भए यति बेला अन्य पार्टीका नेताहरूलाई निन्द्रा लाग्नु पर्थ्यो। अहिले उनीहरूलाई निन्द्रा नलागिरहेको अवस्था छ। घरि साँझ एउटाको घरमा गएर तातो पानी खाने, घरि अर्कोको घरमा गएर तातो पानी खाने, ताउर माउर तपाईँको तडक भडक होइन, डर चिन्ता आवेग आक्रोश सबै एकैपटक चाहिँ उहाँहरूमाथि आएको छ, जसले गर्दा धरानका राजनीतिज्ञहरूको सुगर प्रेसर सबै वात्तै बढेको अवस्था छ। कसरी रोक्ने हर्क साम्पाङलाई, के गर्ने भनेर बडो अतालिएर तपाईँको चाहिँ जङ्गलमा अचानक अब मर्ने स्थिति भइसके पछाडि, अगाडि बाघे आइसके पछाडि मान्छे कस्तो हुन्छ त्यो मोडमा पुगेका छन् धरानका राजनीतिज्ञहरू। किनभने आफ्नै छोराछोरीले पनि आफू नेता, आफ्नै छोराछोरीले पनि हर्क साम्पाङलाई हालिदिन्छु, माटोमा हालिदिन्छु भन्छ। उहाँहरूको मथिङ्गल हल्लिएको अवस्था छ यति बेला। धरान त माटोमै भइसक्यो सुनसरी क्षेत्रमा एक त सुन्नु भएन बरा क्षेत्रवासीले के भन्दैछन्, धरानलाई वर्ल्ड बुकमा लेखायो चाहिँ हर्क साम्पाङले। अब बरा क्षेत्रको पनि प्रतिनिधि बन्दैछ त, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि बन्दैछ हर्क साम्पाङ भन्दा हाम्रो क्षेत्र चाहिँ भगवान् विष्णुको अवतार, तपाईँको बराको अवतार भएको ठाउँ, यो धार्मिक रूपले पनि यस्तो उत्कृष्ट ठाउँलाई हर्क साम्पाङले अब विश्वमा चिनाउँछ, विश्व सनातन माझमा चिनाउँछ भनेर उत्साहित भएको अवस्था पो छ त, होइन र भने।
होइन, कतिपयले कस्तो पनि भन्छन् भने रासोपा र श्रम संस्कृति पार्टी एकअर्कामा लड्दा हाइसन्छ नै पो भन्छन्, आत्तिएको जस्तो भन्नु हो। तर
सुन्नुहोस् न, राजनीतिमा चाहिँ आज बोलेको कुराले चाहिँ भोलि परिणाममा प्रभाव पार्यो भने मात्रै मजा आउँछ। कतिपय कुरा चाहिँ फेरि अङ्कमा मात्र पनि खोज्नु हुँदैन। आज राष्ट्रिय स्वतन्त्र पार्टी भनिने त्यो दलको यसो हेर्नुहोस् त, धरानमा सङ्गठन कहाँ छ, को छन् मान्छे? त्यो एउटा व्यक्तिको नाम पटक पटक लिएको होइन, त्यो पनि पहिला रवि लामिछानेसँग जोडिएर चाहिँ क्यामेराको लेन्सले भेटेपछि चर्चामा आएको होइन। उहाँभन्दा बाहिर अरू कसैको नाम छ यसो सोच्नुहोस् त,
होइन,
छैन नि त। भन्दा यो होइन, जबरजस्ती तपाईँको मिडियामा हर्क साम्पाङसँग चाहिँ त्यो पार्टीका मान्छेहरूले आफूलाई जोडेर चर्चामा ल्याउन खोजेका मात्रै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी त धरानमा खोज्दा पनि भेटिने अवस्था छैन अहिले।
त्योभन्दा नि एउटा माहौल जसरी हर्क साम्पाङको एउटा पपुलर भोट आउँछ भनिएको छ अहिले, त्यस्तै पपुलर भोट त रवि लामिछाने र बालेनको पनि होला नि हिसाबले।
पहिला थियो होला हेर्नुहोस् होइन, कुनै समय थियो, भएको कुरा सत्य, उहाँहरूले 21-22 सिटसम्म जितेको पनि सत्य कुरा हो। आज सिंहदरबारका घटना हेर्नुहोस्, जेनजी आन्दोलन पश्चात विकसित भएका जे जति चाहिँ घटनाक्रमहरू छन्, यसले कसलाई न्याय दिनको निम्ति कसरी जेनजीलाई प्रयोग गरिएको रहेछ भनेर कम्तीमा सुनसरी क्षेत्रमा एका शिक्षित जनताले त बुझेका छन् नि हौ। बरा क्षेत्र पनि बडो शिक्षित ठाउँ पो हो त, झुक्क्याउन खोजेर हुन्छ। रामधुनी पनि बडो शिक्षित क्षेत्र पो हो त, झुक्क्याउन खोजेर हुन्छ। देश डढाउनेहरूले, न्यायको नाममा आफूलाई बाहिर निकाल्ने भगौडाहरूले के के कुरा गर्नुहुन्छ। हर्क साम्पाङको जताततै त जनमत छ। समस्या के रहेछ भने केही साथीहरूलाई चाहिँ अब माटो चुनाव चिन्हमा हाल्छु, हर्क साम्पाङ जिन्दाबाद भनौँ भने भोलि छिमेकीहरूले अरूले के भन्लान्, म त लामो समयदेखि यो पार्टीमा छु भन्ने उहाँहरूलाई चिन्ता रहेछ, डर रहेछ। तर ब्यालेट बक्समा भोट हाल्ने बेलामा त दायाँ बायाँ कसैले पनि हेर्दैन, त्यो त गोप्य मतदान हो, हान्छन् नि हौ झ्यापकै झ्याप माटोमा भोट, ढुक्क रहनुहोस् न।
जस्तो अहिलेका उम्मेदवारहरू, जस्तो सबै उम्मेदवारहरू प्रायः जसो अब काङ्ग्रेस र रासोपाले टुङ्ग्याउन बाँकी छ, अरू उम्मेदवार त हेर्नु भएको छ, कस्तो देख्नु भएको छ उहाँहरू?
त मैले कसरी हेरिरहेको छु भन्दा पनि उहाँहरूलाई धराने जनताले कसरी हेरिरहेको छन् भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। सुनसरी क्षेत्र नम्बर 1 का जनताले कसरी हेरिरहेको छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यति लामो समयदेखि सङ्घर्ष गर्दै आएको पार्टी आज उहाँहरूको अवस्था कस्तो छ जनताले बुझिसकेका छन्। उहाँहरूलाई उम्मेदवारी दिनै मन छैन। वास्तवमा जसको नाम लिनुभयो उहाँहरूलाई उम्मेदवारी दिनै मन छैन। हर्क साम्पाङले चुनाव जित्नुहुन्छ भनेर उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। तर माथिबाट पार्टीले निर्देशन दिइसके पछाडि त्यो फर्जलाई पुरा गर्नु उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले आफ्नो जिम्मेवारी मात्र पुरा गरेको हो। सकिँदैन यो पटक चाहिँ हर्क साम्पाङले नै जित्ने हो भन्ने कुरा उहाँहरूलाई थाहा छ र उहाँहरूकै घर परिवारले पनि हर्क साम्पाङलाई भोट हाल्छन् भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर यति चाहिँ भन्दै उहाँहरूले भन्न सक्नुहुन्छ कि यसो साग त गिर्नु हुँदैन, 2-4 दर्जन भए पनि मत आओस्, यसो तपाईँहरूले चाहिँ हाल्नुपर्छ भनेर उहाँहरूले यसो प्रक्रिया पुरा गरेको मात्रै हो, पार्टीको उपस्थिति देखाएको मात्रै हो। चुनाव जित्नको लागि नभई हर्क साम्पाङसँग जोडिँदा नाम आउँछ, त्यो नाम रोशन हुन्छ भनेर मात्रै उहाँहरू आएको अवस्था हो। जो उम्मेदवार छन् उहाँहरूले उम्मेदवारका तपाईँको चाहिँ घर परिवारले हाल्दैनन् त, उहाँहरूलाई पानी खानु परेको चाहिँ पानी खाइराख्नु भएको छ नि त, पानी खाइरहेको कुराहरूलाई उहाँहरूले चाहिँ नकार्न सक्नुहुन्छ? धरानमा भएका यत्र विकासहरू तपाईँको उहाँहरूले नै उपभोग गरिराख्नु भएको छ, अनि उहाँहरूले नकार्न सक्नुहुन्छ त? मनोज भट्टराई दाईलाई चाहिँ व्यक्तिगत रूपमा म बडो सम्मान गर्छु। उहाँ चाहिँ जुनसुकै पार्टीको भए पनि भविष्यमा एउटा प्रवक्ता भएको हेर्न चाहन्छु क्या। उहाँको जुन वाक कला छ म त्यसको बडो सम्मान गर्छु। तर राजनीतिमा यो पटक उहाँले एउटा बिर्सन नसक्ने किसिमको अप्ठ्यारो परिस्थितिको सामना गर्दै हुनुहुन्छ, यो कुरा उहाँलाई पनि थाहा छ। हर्क साम्पाङ काबिल व्यक्तित्व हो। उहाँ चाहिँ वास्तवमा 275 सांसदमध्ये अब 274को मात्रै तपाईँको टुङ्गो लाग्न बाँकी चाहिँ छ। हर्क साम्पाङ एकजना चाहिँ टुङ्गो लागिसक्नुभयो भन्ने कुरा उहाँलाई पनि थाहा छ नि। मेरो आदरणीय दाइ हो नि उहाँ, उहाँलाई म बडो सम्मान गर्छु।
तपाईँ पनि पूर्व पत्रकारै हो। हर्क साम्पाङले जति धरानमा काम गरे 3 वर्ष 3.5 वर्षमा, यो चाहिँ अलिक दीर्घकालीन भएनन् कि जस्तो। अब कोकाको पानी ल्याउनु भयो, पाइप नपुरिकन पछि पाइप पुर्नु पर्यो, पहिले नै पुर्नु पर्थ्यो अथवा एउटा योजना बनाउनु पर्थ्यो भन्ने। दोस्रो कुरो, यता माथि खोला खाल्सीमा जहाँनिर संरचनाहरू बनाउनु भयो त्यो अस्थायी रूपमा पटक पटक बनाइराख्नुपर्ने, पैसा हालिराख्नुपर्ने, त्यहाँनिर होइन मर्मत सम्भार गरिराख्नुपर्ने, दीर्घकालीन भनेको त त्यो होइन नि त भन्छन्।
हामीलाई थाहा छ नि त, भन्दा दीर्घकालीन र अल्पकालीन हुँदैन। आज धराने जनताले तिर्खा मेटाउन पाएको छन्। अरू बेला तपाईँको कार्तिकमा यहाँनिर चाहिँ तपाईँको धनीमनीको लागि मात्रै ट्याङ्कर कुद्दै गरेको हुन्थ्यो। आज जसरी होस् पानी त आइरहेको छ नि। दीर्घकालीन रूपमा त भन्नुभएको छ त हर्क साम्पाङले आफै, कोशीबाट पानी नल्याएसम्म धराने जनताको खाने पानीको समस्या दीर्घकालीन रूपमा समस्या हुन सक्दैन। तर दीर्घकालीनको नाममा पर्खिराख्ने बहानामा अहिले तपाईँको अल्पकालीन रूपमा देखेको समस्या त समाधान गर्नु पर्यो नि त। त्यो काम त गरेकोमा धन्यवाद पो दिनुपर्छ त। हर्क साम्पाङले ल्याइदिएको पानीमा बिहान बाथरुममा नुहाउने, आफ्ना छोराछोरीलाई पनि त्यही पानी खुवाउने, आफूले पनि खाने, अनि अल्पकालीन भएन यो पानी भनेर विरोध गर्ने पत्रकारहरूको मानसिकता चाहिँ कस्तो छ भनेर यहाँबाट प्रश्न गर्नुपर्छ होला नि मैले, होइन र? र पत्रकारिता वास्तवमा धरानको बिरामी छ यति बेला। किन बिरामी छ भने अरू सङ्घ सङ्गठनतिर हेर्नुहोस् त, एउटा राजीनामा बुझाइसके पश्चात त्यसलाई अर्को कुनै बाटोमा जाँदैछ भने त्यसले जतिसुकै योगदान गरेको होस् चाहे नगरेको होस्, एउटा भेट्ने, शुभेच्छा राख्ने, होइन, बधाई दिने, शुभकामना दिने, शुभयात्रा भन्ने त तपाईँको जहाँको पनि तपाईँको संस्कार हुन्छ नि त। मैले राजीनामा दिएको समेत अर्को चाहिँ डोनाल्ड ट्रम्पले केही गर्यो भने फेसबुकबाट त्यो उनीहरूको आधिकारिक हुन्छ। कसैले फेसबुकबाट राजीनामा गर्यो भनेदेखि राजीनामा भनेर लेख्छन्, मैले दिएको राजीनामालाई उनीहरू राजीनामा भनेर लेखेनन्। भन्दा हाम्रा पत्रकार आदरणीय दाईहरूको म प्रति भाइप्रतिको सिक्दै गरेको एउटा सिकारु विद्यार्थीप्रतिको शुभेच्छा कस्तो रहेछ त? त्यो पत्रकार महासङ्घ जसलाई म साँच्चै एउटा पवित्र ठाउँ मान्छु अझै पनि जहाँ गए पनि, तर त्यसले समेत मलाई उपेक्षा गरेको हो कि होइन रहेछ त? केही रेस्पोन्स छ अहिलेसम्म? मैले बुझाएको तपाईँको त्यो राजीनामाको सन्दर्भमा केही रेस्पोन्स छ? मैले खदा लगाइदिनुपर्छ, मलाई बिदाई गर्नुपर्छ विधिपूर्वक भनेको होइन, जीवन विष्टले गर्नु परेन। तर भोलि पनि त अरू कुनै ठाउँमा छलाङ मार्दै गर्दा जाँदै गर्दा शुभकामना शुभेच्छा त एउटा संस्थाले त दिनु पर्थ्यो होला नि। यसो सोच्नुहोस् त, त्यहाँका नेतृत्वहरूले सोच्नुपर्ने हो कि होइन? त्यहाँका सदस्यहरूले मनन गर्नुपर्ने हो कि होइन? मेरो विरोधमा उत्रे नि केही मित्रहरू कुन स्तरको कुन धरातलमा उभिएका छन् साथीहरू। म धेरै टिक्का टिप्पणी गर्न चाहदिनँ किनभने मेरो त्यो अग्रणी संस्था हो, म सम्मान गर्छु।
साम्पाङले चाहिँ अब पानीकै कारण धरानमा चुनाव जित्छन् अब पनि भन्छन्। पहिले पनि त्यही मुद्दा उठाउनु भयो, चुनाव जित्नुभयो, अब फेरि पानीकै कारणले जित्छन् भन्ने आकलन पनि गरिरहेको।
पानीको कारण मात्र होइन, इमान्दारिताको कारण, यो राष्ट्रप्रतिको तपाईँको चाहिँ दृढ सङ्कल्पको कारण, भावी योजना चाहिँ तपाईँको प्रष्ट भएको कारण चाहिँ हर्क साम्पाङले चुनाव जित्नुहुने हो। यो कार्य त्यो पानी भनेको त एउटा सानो कार्यक्रम मात्रै हो। यस्ता हजारौँ कार्यक्रमहरूको दस्तावेज हर्क साम्पाङको मस्तिष्कभित्र छ, जसलाई तपाईँको दस्तावेजीकरण गर्न बाँकी छ, गर्दै जाने कुरा हो, आगामी दिनमा बन्दै जाने कुरा हो। भन्दा हर्क साम्पाङको नियतमाथि कसैले शङ्का गर्छ भने आफै त्योबाट चाहिँ उहाँहरू सशङ्कित भएको अवस्था मात्रै हो, आफै चाहिँ सिद्धिँदै गरेको अवस्था मात्रै हो भन्ने मलाई लाग्छ।
बालेनलाई भोट हाल्दाखेरि जस्तो त्यहाँनिर दमकमा राई लिम्बूले भोट हाल्दैन अरूले हाल्लान् भन्ने किसिमले उहाँले अभिव्यक्ति दिइसकेपछि झन् अझै त्यो बढ।
पत्रकार किशोर श्रेष्ठले यही ठाउँमा हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङलाई सोधेको प्रश्न के थियो भने, तपाईँले समीर तामाङलाई झापा क्षेत्र नम्बर 5बाट उठाउनु भनेको चाहिँ राई लिम्बूको भोट काट्नु हो भन्छन् नि, राई लिम्बूको भोट काट्नु हो भन्छन् नि भनेको प्रश्नमा चाहिँ प्रश्नमाथि नै उभिएर प्रश्नमै रहेर विषयान्तर नभइकन राई लिम्बूले भोट दिन्छन् र बालेनलाई भनेर उहाँले जवाफ दिनुभएको थियो। यदि पत्रकार किशोर श्रेष्ठले यही प्रश्नको ठाउँमा तपाईँले समीर तामाङलाई झापा क्षेत्र नम्बर 5बाट माटो चुनाव चिन्हमा उठाउनु भनेको चाहिँ त्यहाँका क्षेत्री ब्राह्मणको भोट मात्रै काट्नु हो भन्छन् नि भनेर प्रश्न सोधेको भए हर्क साम्पाङको जवाफ स्वभावैले हुने थियो कि त्यहाँका क्षेत्री ब्राह्मणले बालेनलाई भोट दिन्छन् र क्षेत्री ब्राह्मण त माटो प्रेमी हुन्छन्, मैले बुझेअनुसार माटोमै भोट दिन्छन् नि भनेर हर्क साम्पाङले जवाफ दिनुहुन्थ्यो। हाम्रो सदस्य अध्यक्षज्यूले प्रश्न जे छ त्यही पो जवाफ दिनु होला त। होटल व्यवसायहरूको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ भन्दा त जवाफमा पनि होटल व्यवसाय भन्ने आउनुपर्छ होला नि त। होइन, म चाहिँ खेतालाहरूको सन्दर्भमा के भन्न चाहन्छु भने बडो श्रम क्रान्तिको निम्ति अब यो झारपातबाट मात्रै यता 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 जाने होइन होला नि त। प्रश्न जे सोधेको छ त्यही भन्ने होला क्या। नेपालमा 1000वटा भेडा पाल्नको लागि के गर्नु पर्ला भनेर कसैले प्रश्न सोध्छ भने बाख्रा र गोरुको लागि चाहिँ हामीले एउटा निश्चित किसिमको कार्ययोजना बनाउनुपर्छ भन्ने होइन होला। भेडाको लागि हामीले निश्चित किसिमको कार्ययोजना बनाउनुपर्छ होला भन्ने होला नि त। विषयान्तर गर्नु हुँदैन, प्रश्न मुताबिक रहेर चाहिँ जवाफ दिनुपर्छ, प्रश्नभन्दा बाहिर रहन मिल्दैन। साथीहरूले कुरा नबुझेको हो, राम्रोसँग नबुझाइएको हो र राम्रोसँग नबुझाइएको भन्दा पनि प्रोपोगान्डा यानि कि गोएबल्स थ्योरी भन्छ क्या, एउटा गोएबल्स थ्योरी जुन नाजी हिटलरको चाहिँ सन्दर्भमा यो लागू हुन्छ पहिला होइन। तपाईँले पढ्नुभएकोलाई यो इतिहास के हो भने कुनै पनि नभएको कुरालाई 100 पटकसम्म हो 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 भनेर प्रश्न गर्यो भने अथवा चाहिँ तपाईँको जवाफ दिँदै हिँड्यो भने त्यो हो नै भन्ने हुन्छ क्या। भन्दा यो चाहिँ घन्टेका चाहिँ मित्रहरूले जसको यति बेला उद्योगै अर्कालाई चाहिँ भ्रम छर्ने गाली गर्ने रहेको छ, उहाँहरूले चलाएको प्रोपोगान्डा मात्र हो, अन्यको हकमा यो लागू हुँदैन, जनताले राम्रोसँग बुझेका छन्।
जस्तो यहाँ हर्क साम्पाङलाई हराउनको लागि त यहाँ त सबै दल गठबन्धन जस्तो भएर एउटालाई भोट हाल्ने भन्ने पनि एउटा।
उहाँहरू राजनीतिक रूपमा त स्खलित भइ नै सक्नुभएको, उहाँहरूको कार्यक्रम के रहेछ जनता माझमा भनेर जनताले बुझि नै सके। तर कार्यक्रम सकिए तापनि, औचित्य सकिए तापनि नैतिकता चाहिँ बच्नुपर्छ क्या। कुनै पनि तपाईँको एउटा व्यक्ति गरिब भयो रे भन्न पाइयो, सिद्धियो रे भन्न पाइन्छ, तर नैतिकता पनि गुमाएछ भन्दा चाहिँ त्यसलाई मान्छे मान्न सकिँदैन। भनेपछि यहाँका पुराना राजनैतिक दलहरूले आफ्नो तपाईँको चाहिँ मिति कार्यक्रम त सिद्ध्याए नै, स्खलित गरे नै, अलिअलि भएको त्यो व्यक्तिमा भएको नैतिकता चाहिँ राख्नुपर्छ। हर्क साम्पाङ एउटा व्यक्तिलाई हिजोसम्म केही पनि मान्दैनथे, आज पनि केही नमाने जस्तो नाटक गर्छन् मनमा भयानक ठाने तापनि। अनि सबैजना एक ठाउँमा आउनुपर्ने यिनीहरूको स्थिति रहेछ भने नैतिकता कहाँ पुगेछ त? यत्रो लामो समयदेखि चल्दै आएका यी चाहिँ जनता माझमा स्थापित भएर आज विस्थापित हुँदै गरेका दलहरूको नैतिकता के रहेछ? यहाँका राजनीतिज्ञहरूको तपाईँको सिङ्गल सिङ्गल लड्न नसक्ने नैतिकता के रहेछ भन्ने त बुझ्नुपर्छ नि, होइन र भने? जुन जनताले त्यस्तो अप्ठ्यारो परिस्थितिमा जनमत दिएर विश्वास गरे, ती विश्वास गरेका जनताहरूलाई तपाईँको खानेपानी खुवाइयो, अनि त्यो ठाउँ छोडेर चटक्कै भाग्ने भगडुवा हो र मेरो चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङ भगडुवा हो,
बलिको पोको बनाउनु भयो नि समीर तामाङलाई तपाईँहरूले होइन?
बलिको बोक होइन। समीर तामाङले अप्रत्याशित जित निकालेर सबैलाई, अहिले यो कतिको असभ्य हुन्छ या सभ्य हुन्छ, राजनीतिक शब्द त होइन, यद्यपि त्यहाँको डुड पल्टिने छ, त्यहाँको डुड पल्टाइने छ, सुनको रुख भाग्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
त्यतिको युवा उद्यमी मान्छेलाई हर्क साम्पाङले प्रचण्ड र शेरबहादुर अथवा गगन थापाको विरुद्धमा उम्मेदवार दिनुहुन्न, त्यो हिम्मत छैन तपाईँको अध्यक्षमा।
उहाँहरूले कहाँबाट उम्मेदवारी दिने टुङ्गो लागेको छैन। पत्रकार मित्रले पहिले त्यो अलिकति स्टडी गर्नु पर्यो। ठाउँ खोज्दै तपाईँको चाहिँ कोरली कुखुराले ओथारो खोज्दा जस्तै कुदिराखेका छन् ठाउँ नभेटेर। अनि यहाँका उर्वर जनताले, सुनसरी क्षेत्र नम्बर 1 का उर्वर चेतना भएका जनताले हिजोदेखि विश्वास गरेको हर्क साम्पाङलाई मेयर मात्रै बनाएर पुगेन, प्रधानमन्त्री बनाइदिनु पर्यो। हजुर, 274 जनाको टुङ्गो लाग्न बाँकी छ।
म श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ बोलेको।
तपाईँलाई हामीले टुङ्ग्याइसक्यौँ। हाम्रो बाध्यता त्यो ब्यालेट बक्समा हाल्नुपर्ने त्यो निर्वाचन आयोगको बाध्यताले गर्दा मात्रै हो।
हजुरले आज निर्वाचन आयोगमा गएर हजुरको निष्ठा लिनुपर्छ है।
तपाईँलाई हामीले जिताइसक्यौँ भन्ने जनतालाई चटक्कै माया गरेर, माया चाहिँ तपाईँको मारेर भाग्नुपर्ने हाम्रो उहाँको आफ्नै परिवारले भोट हाल्छ कि हाल्दैन।
आज निर्वाचन आयोगमा गएर हजुरहरूले निष्ठा लिनुपर्ने हुन्छ।
मलाई मेरो दाईको बडो माया लाग्छ मनोज भट्टराई।
आज लिनुपर्ने होइन, आज सबैजनाले लिनु जानुभएको छ, भोलि चाहिँ एप्लिकेसन गर्नुपर्ने हो।
म उहाँ कुनै पनि पार्टीको प्रवक्ताको रूपमा म हेर्न चाहन्छु उहाँलाई, बडो काबिल व्यक्तित्व हो। तर यो पटक उहाँको राजनीतिक भविष्य सुनसरी क्षेत्रमा एकमा छैन भनेर जनताले भनेको सुनेर पनि उहाँले बाध्यताले त्यसो भनेको हुन सकेको चाहिँ हुनसक्छ।
जीवन चाहिँ नि हजुर जतिको सचेत युवाले नि एउटा कुरा चाहिँ हजुरलाई सोध्नु पऱ्यो म।
हजुर एकछिन सर पर्खिनुपर्नुहोस् न, निर्वाचन आयोगमा।
जस्तो हजुरलाई मैले भ्रष्टाचारी भने मैले प्रमाण पुऱ्याउनु पर्छ कि पर्दैन?
मजाले पर्छ नि।
अनि तपाईँको अध्यक्षले बिना प्रमाण जसलाई पनि आरोप लगाइदिनुहुन्छ त के
हजुरले त्यहीँ काठमाडौँमै
जस्तै एउटा भन्नु त
गर्नु त?
हजुरको जिल्ला त्यहीँ गएर गर्नुपर्ने
उदाहरण
जस्तो मनोज भट्टराईलाई हेर्नु, एमसिसीकै कुरा हेर्नु, रवि लामिछानेको कुरा हेर्नु, अथवा कुनै पनि नेतालाई उहाँले छोड्नुमा, सुदन किराँतीलाई हेर्नु, कसैलाई छोड्नु भएन नि तपाईँको अध्यक्ष।
हुन्छ।
के भन्नुभएको रहेछ?
तपाईँलाई थाहा छ, मेरो उपाध्याय ननिकाल्नु न।
होइन, एकवटा एक लाइन एक लाइन भनिदिनुहोस् न, मलाई थाहा छैन, म अलिक व्यस्त पछि बिजी छु क्या।
जस्तो हिजो मनोज भट्टराईले घर र गाडी कसरी किन्यो भन्नुभयो। उहाँले भन्नुभएको छ कि मेरो सम्पत्तिको स्रोत कहाँ देखाउनु पर्ने, हर्क साम्पाङ जस्तो म चन्दा उठाएर खाएको मान्छे होइन भन्नुभएको छ उहाँले त।
तपाईँलाई कसैले कति बजे खाना खानुभयो भनेर सोध्नुभयो भने ठ्याक्कै समय त याद भएन, तर बिहान यति बजीतिर खाएँ भनेर त जवाफ दिनुहुन्छ नि त, होइन? भन्दा हाम्रा चाहिँ संसदीय अध्यक्षले मनोज भट्टराई दाईलाई यदि तपाईँले घर र गाडी कसरी जोड्नुभयो भनेर सोध्नु भएको भने यसरी यसरी जोडे भनेर त जनताको जनप्रतिनिधिले त भन्न सक्नुपर्छ नि, सार्वजनिक व्यक्तिले त जवाफ दिनुपर्छ। यदि उहाँ कुनै उहाँ व्यक्ति मात्र भइदिएको भए चाहिँ आवश्यक पर्दैन थियो।
उहाँले कहाँ गएर दिनुपर्ने दिन्छु भन्नुभएको छ।
हर्क साम्पाङ एउटा नागरिक पनि हो नि त, नागरिकले सोधेको जवाब चाहिँ एउटा जिम्मेवार व्यक्तिले दिन जरुरी हुन्छ। उहाँले पनि हर्क साम्पाङलाई सोध्नु भयो भने हर्क साम्पाङले पनि जवाब दिनुपर्छ। भन्नको लागि त भन्दा भयो नि त, मैले तपाईँलाई हिजो दिएको होइन, त्यत्रो चाहिँ तपाईँको पार्कमा घुँडा फर्किने गरेर दिएको होइन तपाईँलाई मैले।
ए हुन्छ हुन्छ, होइन लिनुभयो तपाईँहरूले
आज तपाईँ आउनुभएछ जस्तो कसैलाई रिपोर्टिङ गर्न भनेर मैले भनेर हुन्छ, मान्छेले पत्याउनु परेन, भन्नलाई त जे भनिदिनु भयो भने होइन र भने।
हुन्छ हुन्छ, धन्यवाद।
हर्क साम्पाङ नै काफी थियो सामाजिक सञ्जाल फोहोर पार्नलाई, जीवन विष्ट पनि थपिएछ भन्ने कुरा आएको छ।
त्यो चाहिँ तपाईँको मनगणन्ती कुरा हो, आम पब्लिकले त्यसो भनेका छैनन्।
तपाईँ पनि गाली गर्नुमा मात्रै उत्रिनु भयो क्या, तपाईँ पनि यति गाली गर्नु विपक्षी दललाई।
मैले एउटा गाली गरेको देखाउनुहोस् न। मैले आजसम्म मैले जति पनि जवाफहरू दिएको छु तपाईँहरूलाई, मेरो कुनै पनि जवाफमा यदि मिथ्याङ्क प्रस्तुत तपाईँले देखाइदिन सक्नुभयो, मैले गरेको गाली भनेको के हो जहाँ प्रमाण छैन, गाली भनेको के हो जसमा सत्यको धरातल छैन, गाली भनेको के हो म च मा मुबाट निस्केको शब्दहरू प्रयोग गर्छ, त्यसलाई चाहिँ गाली भनिन्छ। मैले यति बेला विशेष गरी राष्ट्रिय स्वतन्त्र थिएटरका साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र थिएटरका कलाकारहरूलाई तपाईँहरूको कलाकारिताले अलिकति उग्र रूप लियो, यो ठाउँमा उग्र रूप लियो भनेर प्रश्न सोधेको। मैले सोधेको के भने, ए रवि लामिछाने दाई, म तपाईँलाई व्यक्तिगत रूपमा बडो सम्मान गर्छु, तर राष्ट्रिय स्वतन्त्र थिएटरका सभापति रवि लामिछानेज्यू, तपाईँले यो देशका बालबालिकाको भविष्य बनाउँछु भनेर अनुहार हेरेर गम्भीर भइरहँदा यो नाटक लाग्यो थिएटरका कलाकारज्यू, आफ्नो छोराछोरी जो अमेरिकामा छोड्नु भएको छ नि, पहिले तिनीहरूलाई नेपालमा बोलाइदिनुहोस्, नेपालमा हर्क साम्पाङले जस्तो देश बनाउँछु भनिरहँदा ढुङ्गै बोकाउनु परेन हजुर।
तपाईँ व्यक्तिगत रूपमा किन जानुभयो सर?
सुविधा सम्पन्न राम्रो स्कुलमै राख्नुहोस्, तर नेपालमा फिर्ता बोलाउनुहोस् भनेको गाली हो।
सर जीवनजी, तपाईँ व्यक्तिगत रूपमा जानुभयो सर, व्यक्तिगत रूपमा जाने हो, हर्कजीको पनि व्यक्तिगत रूपमा जाने हो, उहाँ व्यक्तिगत रूपमा उत्रिँदै हुन्छ।
अनि सुन्नुहोस्, तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, व्यक्तिगत होइन, राजनीतिक प्रश्न हो, व्यक्तिगत होइन,
तपाईँ जतिको मान्छे जान्छ।
मैले राजनीतिक प्रश्न गरिरहेको,
हर्क साम्पाङ हिजो के थियो उसको बेडमा जानु खोज्दै हुन्छ क्या तपाईँ।
मैले राजनीतिक प्रश्न गरिरहेको छु, तपाईँले प्रश्नलाई जबरजस्त बङ्ग्याउने प्रयत्न गरिराख्नु भएको छ।
तपाईँ बङ्ग्याउनुमा त कमेन्टले त के पनि हुन्न सर, तपाईँ बङ्ग्याउनुमा नम्बर 1 हुनुहुन्छ होइन सर, तर तपाईँले पर्सनल कुरामा हान्दै हुनुहुन्छ क्या सर।
आम दर्शकले कमेन्ट गर्नुहुन्छ है, दर्शकलाई म छोडिदिन चाहन्छु एउटा कुरा। तपाईँ बाङ्गिएको, तपाईँले आरोप लगाएको व्यक्तिको जवाफ लिन तपाईँ उद्धत हुनुहुन्छ भने तपाईँ म प्रति पक्कै पनि सही लागेर तपाईँ आएको हो, हेर्नुहोस् होइन, म तपाईँलाई खोज्दै आएको होइन। सिधा कुरा गर्नुपर्दा रवि लामिछाने राजनीतिक विषय हुन्, उहाँ राजनीतिक व्यक्ति हुन्, उहाँ कुनै तपाईँको एउटा निजी व्यक्ति होइनन्। राजनीतिक व्यक्ति भएको हुनाले राजनीतिक व्यक्तिलाई प्रश्न गर्न पाइन्छ, प्रश्न गर्न पाइन्छ। मैले रवि लामिछानेको श्रीमतीको बारेमा सोधेँ भने चाहिँ त्यो चाहिँ उहाँको निजात्मक विषय हो। यो देशका बालबालिकाको विषयमा बोलिरहँदा तपाईँका बालबालिका चाहिँ कहाँ छन् हजुर भनेर सोध्न पनि नपाइने। तपाईँले घन्टीको शपथ खानु भएको छ कि हो पत्रकार मित्र?
तपाईँले भन्ने त्यही त हो नि।
किनभने तपाईँले घन्टीको शपथ खाएर प्रश्न गरेको जस्तो सुनिँदैछ, होइन भने तपाईँको उहाँलाई उहाँको तपाईँको बालबालिका त हो, अमेरिकामा रहेका बालबालिकाको खर्च पानी त उहाँले नै बेहोरिराख्नु भएको छ, उहाँले जिम्मा लिनु भएको छ तपाईँको अदालतको प्रक्रिया अनुसार त उहाँको जिम्मेवारीभित्र छ। भन्दा ती बच्चाहरूलाई नेपाल बनाइरहन्छु भन्दा, नेपाली बच्चाको चिन्ता गरिरहँदा यहाँ बोलाउँदा के हुन्छ भन्न पनि नपाउनु।
पर्सनल कुरामा नजाउँ भने मात्रै हो सर।
पर्सनल होइन कि यो सार्वजनिक भन्छ क्या सर यस्ता विषयलाई।
त्यसो भए हर्कजीको पनि खोज्यो भने भेटिन्छ क्या सर, पर्सनल कुरा थुप्रै छ।
खोज्दा सबैको भेटिन्छ होइन।
उहाँको पनि जेठीपट्टिको बच्चालाई किन नागरिकता ढिलो दिएको भन्ने थुप्रै कुराहरू निस्किन्छ क्या सर। आज महिलावादी हुनुभएको छ नि, त्यो अलग कुरा छ सर। अन्तमा चाहिँ सर तपाईँ खोल्नु त्यो पनि व्यक्तिगत कुरा चाहिँ त्यसरी आएको।
तपाईँले चाहिँ व्यक्तिगत कुरा खोलिराख्नु भएको छ, मैले त रवि लामिछानेको व्यक्तिगत कुरा खोलेकै छैन। रवि लामिछानेको बच्चा छ कि छैन भन्ने कुरा सबैलाई थाहा भएको विषय होइन, उहाँको बच्चा हुनुहुन्छ नि,
हर्कजीको पनि जेठीपट्टि बच्चा छ कि छैन? छ नि होइन सर?
त्यो मलाई थाहा छैन, म आफूलाई थाहा नभएको कुरा गर्दिनँ।
अनि थाहा छ तपाईँ त्यसरी नलुकाउनुहोस् न आफ्नो व्यक्तिगत सर।
यो व्यक्तिगत विषय होइन, यो राजनीतिक विषय हो।
अन्तमा चाहिँ सर
हर्क साम्पाङलाई सुहाउँछ म यो देशका बालबालिकाको भविष्य बनाउँछु भनेर उहाँलाई भन्न सुहाउँछ, किनभने उहाँले आफ्नो बच्चा नेपालमा राख्नु भएको छ, उहाँले आफ्नो बच्चालाई ढुङ्गा बोकाइराख्नु भएको छ, श्रम गराइराख्नु भएको छ। प्रचण्डले जस्तो श्रमका कुरा गरेर नातिनीलाई 25 लाखको ब्याग बोकाएर जनतालाई बन्दुक बोकाएर मारेको स्थिति होइन नि हर्क साम्पाङले। यति भन्दा तपाईँलाई आपत्ति केमा ल भन्नुहोस्, तपाईँलाई पनि प्रश्न सोधिदिएँ मैले। ल अनि
आपत्ति छैन सर। अन्तमा चाहिँ सर हजुर समानुपातिकमा चाहिँ पहिलो नम्बरमा हुनुहुन्छ रहेछ।
मलाई यो विषयमा यो सरप्राइज हो मेरो लागि, मलाई थाहा थिएन। पार्टीका पदाधिकारीलाई सबैलाई सोध्नु होला, जीवन विष्टले आउने बेलामा कुनै पनि पद पनि मागेको थिएन। म साधारण सदस्य भएर 10 वर्ष यो देशलाई कम्तीमा म सेवा गर्न चाहन्छु भन्ने मेरो भनाइ थियो। त्यसमा उहाँहरूले के के राख्नुभयो, कसो कसो राख्नुभयो, मैले आफूले चाहिँ हेरेको छैन।
बेलबारीको आमसभामा चाहिँ म चाहिँ अवसरकै लागि आएको, म चाहिँ अवसरवादी नै हुँ, स्वार्थी नै हो, म जस्तो लेभलको मान्छेलाई एक ठाउँमा पुऱ्याउला भन्नुभएको थियो, त्यो भने चाहिँ समानुपातिक रहेछ नि सर।
म बडो स्वार्थी हो, किनभने म यस अर्थमा स्वार्थी हो कि दृष्टिविहीन साथीहरूका जुन 6 लाख दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँहरूको मुद्दालाई यो पार्टीले स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ र म यो पार्टीमा आएको। 30 लाखभन्दा ज्यादा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा स्वयं तिनै व्यक्तिहरू जो राजनीतिमा छन् उनीहरूले बोलिरहेको छैनन्, मैले यो पार्टीमा आएर बोलिरहेको छु। यो पार्टीले त्यो आवाज राख्ने ठाउँ दिएको छ, म त्यसको लागि यहाँनिर आएको हो। भन्दा आवाज नसुनिएका व्यक्तिहरूको आवाज सुन्ने यो पार्टी भएको हुनाले म आवाज सुनाउनको लागि त्यो स्वार्थ बोकेर आएको हो।
तपाईँ त असाध्यै उच्च आत्मसम्मान स्वाभिमान भएको व्यक्ति, त्यसको लागि तपाईँले समानुपातिक सूचीबाट तपाईँको नाम हटाउनुहुन्छ कि हटाउनुहुन्न सर? अब
यस्तो हो, तपाईँको उहाँले एउटा व्यक्तिलाई दिएको होइन, यो एउटा वर्गको कुरा हो। यो चाहिँ तपाईँको 30 लाख अपाङ्गता भएका व्यक्तिहरूको तपाईँको आवाजको प्रश्न हो, संसदमा पुर्याउने प्रश्न हो। र भर्खरै मात्र अदालतले एउटा आदेश पनि जारी गरेको छ कि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्नुपर्छ है, सबै पार्टीले भनेको छ। अदालतको आदेशलाई हाम्रो पार्टीले त्योभन्दा अगाडि नै, आदेश आउनुभन्दा अगाडि नै सम्मान गरेको रहेछ। यो प्रश्न चाहिँ तपाईँले अन्य पार्टीलाई गर्दा राम्रो होला।
घन्टीमा यही समानुपातिक सूचीमा नराखेको हुनाले तपाईँ यता आउनुभयो अरे
म यहाँ आउँदाखेरि समानुपातिकको कुरा चलेकै थिएन, त्यो तपाईँको कुरा हो।
होइन?
र
तपाईँको साथी चाहिँ रमेश प्रसाई चाहिँ तपाईँको मुटुको साथी चाहिँ त्यही छोड्नुभयो नि त तपाईँले
एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। मैले श्रम संस्कृति पार्टीमा प्रवेश गरेको त्यसको पर्सिपल्ट बिहान त्यो पार्टीका स्वतन्त्र चाहिँ थिएटरका एउटा जिम्मेवार प्रदेशका कलाकार आएर मेरो घरमा राष्ट्रिय सभामा लानको निम्ति, सहमतिको निम्ति कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, बरु तिमीलाई यहाँ बस्दा गाह्रो हुन्छ भने काठमाडौँमै बस्ने व्यवस्था पनि मिलाउँछौ भनेर त मैले 2 कप कालो चिया होइन, सुरुमा 1 कप तातो पानी, त्यसपछि कालो कफी खुवाएर 10 वर्षसम्म यस्ता कुराहरू मेरो छेउमा नगरिदिनु होला, प्लिज नआइदिनु है तपाईँ यो टोलमा देखा नपर्नु भनेर मैले पठाइदिइसकेँ। ती साथीलाई अहिले मैले ब्लकमा हालेको छु। तपाईँलाई अहिले म अप्रत्यक्ष रूपमा एउटा अडियो पनि सुनाउँछु। हिजो बेलुका पनि फेरि त्यस्तै खालका फोनहरू आएको हुन्, तर ती व्यक्तिहरूलाई मैले त्यही तरिकाले राम्रोसँग म चकै शब्द प्रयोग गरेर उनीहरूलाई मैले व्यवस्थापन गरेको छु। त्यो अडियो पनि एकजना सुनाउला, यहाँ सार्वजनिक रूपमा नसुनाउला, किनभने म चाहिँ फेरि व्यक्तिगत गोपनीयता पनि मान्छेको राखिदिन्छु क्या, त्यतिसम्मको धर्म चाहिँ निभाउँछु।
सर नि। हिजो कुनै बेला नेपालको निकै ठुलो नेता, मूर्धन्य नेता हुनुहुन्थ्यो वामदेव गौतम के। वामदेव गौतमले चाहिँ दुईवटा दल एउटा हुँदाखेरि म चाहिँ अबको भावी प्रधानमन्त्री हुँ भनेर घोषणा गर्नुभयो नि, उहाँ सिद्धिनु भयो, पत्ता साफ हुनुभयो नि। हर्कजीले पनि म दुई तिहाईको प्रधानमन्त्री हुँ भन्नुहुन्छ, अब उहाँ पनि सिद्धिने लाइनमै हो सर?
त्यो हिजोको समय थियो, यो समय चाहिँ आजको कुरा बुझ्नु भएन, यो चाहिँ आजको समय हो। एक मिनट ल। हेलो हेलो,
भयो सर।
हजुर ल।
भनेपछि तपाईँको अध्यक्षज्यू पनि अब वामदेव गौतम नै बन्नुहुने भयो नि त।
वामदेव गौतमको समय हिजोको थियो, आजको समय चाहिँ अलिकति फरक छ। भन्दा हिजो हर्क साम्पाङलाई कसैले पनि नपत्याएका व्यक्तिले धरानमा यत्रो चमत्कार गर्नुभयो, मेयर जित्नुभयो। आज उहाँ फेरि प्रतिनिधि सभाको चाहिँ उम्मेदवारी बन्दै गर्दा सबैको सातो गएको अवस्था छ भनेपछि यो प्रश्न अलिक मिल्दैन, यो समय सापेक्ष भएन सर।
तपाईँ 100% लेखेर दिन सक्नुहुन्छ अबको प्रधानमन्त्री हर्क साम्पाङ हो भनेर?
लेखेर मात्र होइन, कुन कुन ठाउँमा टाँस्नु पर्यो, कति कति बिट हान्नु पर्यो, म सबै गर्न तयार छु।
भोलि हर्क साम्पाङ प्रधानमन्त्री बन्नु भएन भने कसरी मुख देखाएर हिँड्नुहुन्छ हौ जीवन विष्टजी तपाईँ र हर्क साम्पाङ?
बडो तपाईँहरू चाहिँ कसरी मुख देखाएर हिँड्नुहुन्छ? हामीलाई चाहिँ हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यूलाई होइन चाहिँ सम्माननीय महामहिम प्रधानमन्त्रीज्यू भन्दै प्रश्न तपाईँले सोध्न पाउनुहुन्छ। तपाईँहरूको भाग्यमा त्यो लेखेको छ, अरू लेखेको छ कि छैन, यति चाहिँ पक्का लेखेको छ, तपाईँहरू ढुक्क रहनुहोस्।
पार्टी कत्रो बन्छ हौ सर?
पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा चाहिँ बिहारका मास्ती र भागहरूसम्म जनताले चिन्ने बुझ्ने र उनीहरूको ढुकढुकीले सम्मान गर्ने, अपनत्व महसुस गर्ने प्रकारको त्यत्रो बन्छ।
कति सिट ल्याएपछि बहुमतको प्रधानमन्त्री बनिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा होला, धेरैलाई थाहा रहेनछ। तपाईँको केन्द्रीय सदस्यहरूलाई प्रधानमन्त्री बनाइसक्नुभयो तपाईँहरूले।
होइन, 138 त हाम्रो लागि बडो सामान्य कुरा हो, बडो सामान्य कुरा हो। 150 भन्दा माथि हाम्रो सिट आउँछ समानुपातिक र प्रत्यक्ष गरेर।
यसमा तपाईँले भित्ता भित्तामा टाँसेर हिँड्न सक्नुहुन्छ।
भित्ता भित्तामा टाँसेर हिँड्न तयार छौँ
भोलि धरान छोड्नुपर्छ होला हौ तपाईँहरूले।
हामी। किन छोड्ने धरान?
तपाईँले त बोलेको कुरा पुरा भएन, धरान छोडिहाल्ने हो नि त।
मैले
अध्यक्षको त्यही छ,
त्यो भनेको छैन, मैले चाहिँ भनेको छैन।
प्रधानमन्त्री बन्नुहुन्छ, हामीले चाहिँ बरु कसरी मुख देखाएर हिँड्ने दिन आउँछ होइन सर?
त्यो आउँछ आउँछ आउँछ। तपाईँहरूलाई चाहिँ गाह्रो हुँदैन त्यो विषय। तर तपाईँहरूले त्यसरी मुख यसरी नै देखाउनुहोस् जसरी देखाइराख्नु भएको छ, पत्रकारिता गर्नुहोस् होइन, लामो समय पत्रकारिता गर्नुहोस्। के हो, भर्खरै मात्र प्रश्न सोध्नेबाट जवाफ दिनेमा आएको हुनाले केही कुराहरू सिक्न जरुरी छ होइन। अब लाग्छ नि, एक वर्ष जति लाग्छ, प्रश्नको जवाफ दिन सिक्दैछौँ। तपाईँले सम्माननीय प्रधानमन्त्री चाहिँ महामहिम हर्क साम्पाङ भनेर सम्बोधन गर्ने, प्रश्न राख्ने दिन सिंहदरबारमा आउँछ, ढुक्कले आउनुहोस्, तपाईँलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ।
धरानको गेट फेरि हल्ल्याउँदै गरेको देख्न पाइँदैन अभियन्ता बनेर हिजो जस्तो।
होइन, त्यो अहिले भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। अभियान भन्ने कुरा चाहिँ जता पनि जान सक्छ, जनताको पक्षमा हुनुपर्छ। जनताले हल्लाको कुरालाई चाहिँ त्यो रूपमा प्रस्तुत गर्नु हुँदैन।
समय र संवादको लागि धन्यवाद।
माहौल तातिसकेको छ, यहाँ सुदन किराँती पनि आउने कुरो छ।
धन्यवाद। तपाईँको कोशी आवाज मिडियाबाट मलाई त्यो सोध्नुभयो, म एउटा भुइँ मान्छे नागरिकलाई सुदन किराँतीज्यू किनभने यहाँ आउनु उचित छैन।
आवाज
उहाँ दुईपल्ट आफ्नो भोजपुर जिल्लाबाट प्रदेश सभासद पनि भइसकेर सङ्घीय सभासदको कार्यकाल 3 साल पुरा गर्नुभयो। उहाँले 3 कार्यकाल त्यहाँबाट त्यहाँको जनताले उहाँलाई मत दिएर अनुमोदन गरेर प्रदेश र सङ्घमा पठाएको व्यक्ति हो। र त्यहाँदेखि धरान आउनु, सुनसरी आउनु भनेको चाहिँ त्यहाँको मतदातालाई एउटा अपमान गर्नु हो उहाँले। र आफ्नो क्षेत्रदेखि उहाँले उठ्नुभएको छ। के के गर्नुभयो त उहाँको कार्यकालमा भनेपछि जनताले त अवश्य उहाँले सन्तुष्टि दिनुभएको छ, विकास गर्नुभएको छ भने त फेरि दिनेछ। धरानमा उहाँको आउनु भनेको नै एउटा माथिबाट हर्क साम्पाङलाई डिजाइनमा चुनाव हराउने, 200-400 1-200 पनि आइहाल्यो भने मेरो आफ्नो नरनाताले दियो भने हर्क साम्पाङलाई हराउन सफल भइन्छ भनेर त्यो डिजाइन बनाएर आउनु मात्र हो। उहाँको यहाँ केही पनि छैन पृष्ठभूमि, उहाँको लगानी, उहाँको कुनै पनि नभएको कारणले आउनु उचित छैन उहाँलाई भन्नुपर्छ। उहाँले ल्याइहाल्यो भने 100-150 भोट हो, तर एक भोटले हारजित हुने हो। मात्र हर्क साम्पाङलाई एउटा हराउनको निमित्त डिजाइन बनाएर सबै मिलेर आउने मात्र भन्दा विकल्प छैन। सुदनजी आउनु यहाँ ठिक होइन भनेर हामी धरानेले भन्छौँ। भोलि पनि फेरि आउनुभएछ भने हामी सोध्नेछौँ उहाँलाई। चुनावी प्रचारमा हिँड्नु नै हुन्छ अवश्य, घरमा बसेर त चुनाव दिँदैन, भोट दिँदैन जनताले भन्न चाहन्छु यति।
जस्तो हर्क साम्पाङले अब चुनाव कसरी जित्नुहुन्छ?
यो प्रश्न तपाईँलाई के भन्न चाहन्छु भने म इतिहासमा यो माटो किराँतहरूको भूमि थिए। दुईटा राज्य थियो यहाँ, लिम्बुवान र खम्बुवान राज्य। 1830मा खम्बुवान राज्य लिन सफल भयो पृथ्वीनारायण शाह र 1831मा लिम्बुवानको युद्ध सुरु भइयो। त्यो लिम्बुवानको भूमि युद्धबाट लिन असफल भइसकेपछि कुटनैतिकबाट लिम्बुवान राज्यलाई लिइयो र त्यतिखेर गोर्खा राज्यमा यो दुईटा राज्य गइसकेपछि पृथ्वीनारायण शाहले अमला ठडाएर के भनेका छन् भने आजबाट यो राज्य म जे छु, म हिन्दू हो, सबै हिन्दू हुनुपर्छ, म एउटा यो समुदाय अब 2200 2400 राज्यको अन्त्य भइसकेको छ, त्यसले गर्दाखेरि एउटा नेपाल गोर्खा राज्य मात्रै हो भनेर गोर्खामा गाभिएपछि त्यो पृथ्वीनारायण शाहले सबै हाम्रो जो धर्म, संस्कार, संस्कृति, हाम्रो भाषा अन्त्य गरेको छ। त्यो भन्नु खोजेको नै अन्त्य गरेको हो। आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार नै मान्नुपर्छ भन्ने बाध्य बनायो त्यतिखेर पुर्खालाई। तर पनि इतिहासमा हामी के भन्छौँ भने कानुन बनाएर उहाँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राई, लिम्बू, गुरुङ, मगर, दलित, दमाई कामीहरू बन्न हुँदैन, पाउँदैन भनेर संविधानै बनाएर कानुनले छेको र सेनापति तथा प्रहरी चिफ वञ्चित गर्दै आइसकेपछि 2045 हुँदै 62-63को जनआन्दोलनले धर्मनिरपेक्ष तथा समावेशी राज्य भएकोले गर्दाखेरि हर्क साम्पाङ एउटा राईको छोरो भए तापनि उहाँको इतिहासमा उहाँको पुर्खाले एलम्बरले 1100 वर्ष यो माटोमा राज्य गरेको इतिहास छ, त्यो हामीले झुट्टो बोलेको छैनौँ। त्यसले गर्दाखेरि हर्क साम्पाङ यो देशको नागरिक, यहाँको रैथाने भइसकेपछि उहाँले पार्टी खोल्दा जातीय पार्टी भन्नु एउटा गलत हो। किनकि अहिलेसम्म हो बाहुन खस र आर्यले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री गर्दै आएको हुनाले त्यो सोच पृथ्वीनारायण शाहको सोच उहाँहरूमा मनस्थिति छ, यो गलत हो। समावेशी छ आज, त्यसो नभनिदिनुहोस् तपाईँहरू। र अहिलेसम्म हामीले भोट लाउँदै आयौँ, हामीले कहिले पनि बाहुनको पार्टी र छेत्रीको पार्टी भनेनौँ। हामी उहाँको कार्यदान नै भएर हिँड्यौँ र भोट लायौँ। भोट लाउनेले उहाँको कार्यकर्ता हुनेले कार्यकर्ता भएर हिँड्नुभयो र यो समावेशी हो, यो गलत हो भन्न चाहन्छु।
ल हवस् दाजु, ल।
हेलो।